ओहो, यसरी के विधि कुटेको ल हेर्नुहोस् त, जनावरलाई जस्तो। यो रक्षक हो कि भक्षक हो? यो सुधार गृह हो कि मान्छे मार्ने गृह हो? बब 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 बब, यसरी पिट्न मिल्छ? यसरी बच्चा कुट्न पाइन्छ? जसले बाल बालिकालाई सुधार गर्ने, अधिकार मुक्तिको लागि लड्नुपर्ने एउटा संस्थाले त्यहाँ लगेर त्यसरी चरम यातना दिएर तपाईँले देखिहाल्नुभयो, एकजनाले समात्ने खुट्टामा लट्ठी लट्ठीले, त्यति त पशुलाई पनि हिर्काउँदैन होला मलाई जस्तो लाग्छ। एउटा मानव भएर एउटा बच्चालाई कुट्दाखेरि तर्साउँदाखेरि त्यसरी होइन, तुरुन्त छानबिन गरेर यो कुट्ने र पिट्ने र पिटाउने व्यक्तिलाई चाहिँ तुरुन्त कारवाही हुनुपर्छ। त्यस्तो गृहलाई पनि बन्द गर्नुपर्छ। यो त महिला हो भने जनावर हो, जसले कुट्छ यो जनावर हो, ज्यान मार्ने खोज्ने खोजेको त्यो बच्चालाई साँच्चै नै भन्ने भने मार्न खोजेको हो। यसलाई ज्यान मारेको उद्योग लगाएर यो जुन व्यक्ति छन् स्पष्ट छ, सामाजिक सञ्जालमा त्यो भिडियोमा आएको छ, त्यो व्यक्तिलाई खोजी खोजी जसरी भए पनि तुरुन्त कारवाही हो। यसलाई चाहिँ रौतहट जिल्लाको सिडिओ साहबलाई यो घटना कहिलेको हो के हो भनेर भोलि बुझ्छौँ। यदि चाहेको अवस्थामा म मिडिया तपाईँहरू भाइहरूलाई लिएर समेत म रौतहट जान तयारी छु। पाइतलामा त्यसरी हिर्काउनु भनेको चाहिँ त्यो वास्तवमा उसको मानसिकतै गुम्छ, मानसिकतै गुम्छ।
हो त,
गम्भीर कुरो यो छ कि मानसिकता गुम्छ, त्यो मान्छे कहिले पनि काम लाग्दैन, अर्ध पागल पनि हुनसक्छ। यस्तो व्यक्तिलाई त त्यो मान्छे कुटेको मात्र होइन, मान्छे मारेकै बराबर हो।
को छ क्या
होइन, त्यहाँको सञ्चालक छ, ओनर छ, त्यो त जवाबदेही त हुनुपर्छ नि। तपाईँको घरभित्र कोही मान्छेहरूको मृत्यु हुन्छ भने त्यो घरबेटीले थाहा छैन भनेर सुख पाउँछ? त्यो त रिलेटिभ हो नि, घरबेटीसँग त जोडिने कुरा हो नि। उसको घरमा कसरी पर्यो, उसको घरमा सुरक्षा किन गरेन, झ्यालबाट पस्यो भन्ला, ढोकाबाट पस्यो भने सुख पाउने कुरा हो त। उसको बालगृहभित्र एउटा बच्चालाई चरम यातना दिएर त्यसरी कुटेर पिटेर त्यसरी अप्ठ्यारो पारेर मरणसम्म तरणसम्म चाहिँ कुटपिट गरेको हुनाले मलाई त्यो बालगृहको सञ्चालकले मलाई थाहा छैन भनेर सुख पाउँछ, उहाँलाई पनि कारवाही हुनुपर्छ र उहाँको त्यो बालगृह रक्षक नभएर भक्षक भएको हुनाले बन्द पनि गर्नुपर्छ। कहाँ त्यसरी सुख पाउँछ त? त्यसो भनेर कसले गर्यो, श्यामले गर्यो, रामले गर्यो भने त्यो सञ्चालक छ, ओनर छ, त्यो मान्छेको जवाबदेहिता हो, त्यसले जिम्मा लिनुपर्छ।
जिम्मा चाहिँ उहाँले लिनुपर्छ।
पर्दैन त। अनि किन खोल्नु भयो त? किन त्यसरी बच्चालाई यातना भयो? त्यो बच्चा मरेको भए हुन्छ के? मार्न पाइन्छ मान्छे?
त म भोलि बाइचान्स त्यस्तो तलमाथि परिदिएको भए
पर्यो भने घटना दुर्घटना भयो, मृत्यु भयो भने जवाबदेही चाहिँ ओनरले मलाई थाहा छैन भने सुख पाउने कुरा हो।
अनि
त्यस्तो कर्मचारी किन राख्नुभयो?
यही विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ यतिखेर वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्षजी हुनुहुन्छ इन्द्रलाल गोले। यहाँलाई स्वागत छ सर सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
त्यो तपाईँले भिडियो हेर्नुभयो सर, जस्तो एकजना बच्चाले त्यति साह्रो निर्घात रूपमा पिटिएको छ, यो के हो खास?
हजुर,
तपाईँ त बालकर्मी, बालकहरूको पनि त्यो बालकर्मी भनौँ न, महिलाकर्मी पनि हुनुहुन्छ।
अधिकार कर्मी हुनु, बालबालिका अधिकार कर्मी, महिला अधिकार कर्मी, श्रम अधिकार कर्मी हो हामी। हजुर,
अब यसमा तपाईँहरूले कसरी एक्सन लिनुहुन्छ, के हो त कुरो?
होइन, यसमा बडो मलाई आँसु झरो। सामाजिक सञ्जालमा जो एकजना बच्चालाई समातेर एउटा बालगृहमा त्यस्तो किसिमको यातना, चरम यातना दिएको देखियो, आँखाबाट आँसु झरो।
एउटा बच्चालाई त्यसरी,
तर यो कहाँको भनेर हाम्रो ध्यान आकर्षण भयो। यहाँको मिडिया मार्फत म के भन्न चाहन्छु भने यहाँको यो भनिन्छ रौतहटको गौर स्थित भएको घटना र कहिले भएको घटना भन्ने कुरो चाहिँ सामाजिक सञ्जालमा त उल्लेखित भएन।
तर कता कता न्युज आएअनुसार त्यो घटना चाहिँ आजभन्दा 6 महिना अगाडिको हो र त्यही काम गर्ने केही व्यक्तिहरूले चाहिँ त्यो बालगृहलाई चाहिँ सुनियोजित तरिकाले चाहिँ सिद्ध्याउन खोजिएको तरिकाले चाहिँ सार्वजनिक गरियो भन्ने चाहिँ त्यहाँको एक दुईजना व्यक्तिहरूले भनेको भन्ने कुरा चाहिँ सुनिएको छ।
हजुर,
यथार्थ हामीसँग यद्यपि हामीसँग तथ्य र प्रमाण चाहिँ छैन होइन, के 6 महिना भए पनि वर्ष दिन अगाडि भए पनि त्यसरी बच्चा कुट्न त मिल्दैन।
होइन, त्यहाँ एउटा कुरो चाहिँ के भने कुनै पनि मान्छेले, व्यक्तिले बालगृहको बदनाम गर्नको निमित्त भन्ने कुरोमा चाहिँ यो एकदमै गलत कुरा हो, यो हुनै सक्दैन। 6 महिना होस्, 1 वर्ष होस्, 3 महिना होस्, 1 महिना होस्, जति भयो भने यसरी बच्चा कुट्न पाइन्छ? जसले बाल बालिकालाई सुधार गर्ने, अधिकार मुक्तिको लागि लड्नुपर्ने एउटा संस्थाले त्यहाँ लगेर त्यसरी चरम यातना दिएर तपाईँले देखिहाल्नुभयो, एकजनाले समात्ने खुट्टामा लट्ठी लट्ठीले, त्यति त पशुलाई पनि हिर्काउँदैन होला मलाई जस्तो लाग्छ। एउटा मानव भएर एउटा बच्चालाई कुट्दाखेरि तर्साउँदाखेरि त्यसरी होइन। तर यो म त के भन्छु भने जहिलेको घटना भए पनि यो घटनाको सार्वजनिक भइसकेपछि सम्बन्धित निकायले, पुलिस प्रशासनले त्यो जिल्लाको सिडिओ साहबलाई, जिल्ला प्रशासन कार्यालयलाई तुरुन्त छानबिन गरेर यो कुट्ने र पिट्ने र पिटाउने व्यक्तिलाई चाहिँ तुरुन्त कारवाही हुनुपर्छ। त्यस्तो गृहलाई पनि बन्द गर्नुपर्छ। एउटा बालबालिकाको अधिकार भनेर बालबालिकालाई संरक्षण दिने भन्ने नाममा त्यसरी कुटेर त्यो त हुँदैन, त्यो त।
तपाईँहरूको स्वयं आफ्नै संस्थान छ होइन, जसरी बालबालिका भनौँ महिलाहरूलाई संरक्षण गर्दै आइराख्नु भएको तपाईँहरूको संस्थान वैदेशिक रोजगार उद्धार नेपाल, त्यहाँबाट के पहल हुन्छ त अब यो घटनालाई लिएर?
हजुर हजुर। अब ध्यान आकर्षण भर्खरै भएको
के तपाईँहरू अब स्वयं प्रहरीमा गएर निवेदन दिनुहुन्छ कि के छ अब?
होइन। तपाईँको प्रश्नको लागि धन्यवाद। अब रौतहट जिल्लाको सिडिओ साहबसँग म भोलि कुरा गर्छु, अहिले त रात परेको छ। भर्खर यसमा हाम्रो ध्यान आकर्षण हो, एउटा बालकलाई यसरी कुटेर एउटा बालगृह भन्ने नामबाट एउटा बालगृहको संरक्षण गर्ने, बालबालिकालाई अधिकार दिलाउने भन्ने संस्थालाई होइन।
होइन, संरक्षण गर्नु ठिक छ, तर त्यसरी कुटपिट गर्नु त ठिक नहोला नि।
यो त महिला हो भने जनावर हो, जसले कुट्छ यो जनावर हो, ज्यान मार्ने खोज्ने खोजेको, त्यो बच्चालाई साँच्चै नै भन्ने भने मार्न खोजेको हो। यसलाई ज्यान मारेको उद्योग लगाएर यो जुन व्यक्ति छन्, स्पष्ट छ सामाजिक सञ्जालमा त्यो भिडियोमा आएको छ, त्यो व्यक्तिलाई खोजी खोजी जसरी भए पनि तुरन्त कारवाही होस् भन्ने हामी वैदेशिक रोजगार उद्धार नेपाल हामी अनुरोध गर्न चाहन्छौँ। र हामी
तर तपाईँहरूले त मात्रै बोल्नुहुन्छ अरे भन्छन् है कतिले, तर तपाईँहरू सम्बन्धित ठाउँमा गएर रिपोर्ट गर्नुपर्ने ठाउँमा गरिदिनु हुँदैन। इन्द्र सरले काम त राम्रो गर्नुहुन्छ, तर सही समयमा चाहिँ काम नगरेर अलिकति ढिलो गरिदिनुहुन्छ भन्ने तपाईँको एउटा गलत मेसेज गएको भन्ने कुरो छ।
होइन, यस्तो छ, कुनै पनि घटना भनेको बाजा बजाएर आउने चिज होइन। हामी अपराधभन्दा जहिले पनि एक कदम पछाडि हुन्छ, यो कुरा बुझ्न जरुरी छ। सुरक्षाकर्मी पनि अपराध हुनुभन्दा अगाडि एक कदम पछाडि नै हुन्छ र एउटा समयभित्रमा नजानु र रेस्क्यु नगर्नु त्यो गलत हो। तर हामीले सुनिसकेपछि अहिलेसम्मको 16 वर्षको इतिहासमा हामीले कमी कमजोरी त मान्छेबाट हुन्छ बाबा, तर त्यस्तो किसिमको हाम्रोसँग राज्यले दिएको कुनै त्यसको सेवा सुविधा पनि छैन। हाम्रो त व्यक्तिगत सेवा सुविधा आफ्नो खाएर आफ्नो लाएर सेवा गर्ने क्रममा चाहिँ केही ढिलो हुनसक्छ, त्यो चाहिँ सत्य कुरा हो है। फेरि केही ढिलो हुनसक्छ। अब यो देशमा सो साधन र जनताको करबाट उठेको तलब भत्ता खानेहरूले त समयमा सेवा शुल्क सेवा दिलाउन सक्दैन भने हामी त अब एउटा संस्था हो, सामाजिक संस्था हो, आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने हो। त्यस कारणले यसमा केही कमी कमी चाहिँ त हुन्छ, मान्छेबाट हुने नै कमी कमजोरी हो। समयमा नपुग्नु भनेको त्यो समयमा पुगेर उसको रेस्क्यु भएन भने उसले बढी यातना पाउने, बढी अप्ठ्यारोमा पर्ने अथवा जोखिममा हुने, यो त स्वाभाविक नै हो। तर यो बालिकालाई जो कुटेको छ एउटा बालगृहमा, यो चाहिँ असाध्यै अमानवीय, यो जस्तो क्रुद्ध, यसलाई शब्द कुनै शब्दले वर्णन गरेर साध्य छैन। यसलाई चाहिँ हम रौतहट जिल्लाको सिडिओ साहबलाई यो घटना कहिलेको हो के हो भनेर भोलि बुझ्छौँ। यदि चाहेको अवस्थामा म मिडिया तपाईँहरू भाइहरूलाई लिएर समेत म रौतहट जान तयारी छु।
एउटा कुरो के रह्यो भने तपाईँ कुनै बेलामा शिक्षक हुनुहुन्थ्यो, प्रधानाध्यापक हुनुहुन्थ्यो होइन, त्यो बेलामा तपाईँले त बच्चासँग एकदम निकट तरिकाले चाहिँ तपाईँ भिज्नु भएको छ, बच्चाले के छान्छ, के गर्छ, के खान्छ, के गर्न खोजिरहेको छ, तपाईँलाई यो विषयमा त धेरै अध्ययन छ र सबै धेरै कुराहरू छ क्या तपाईँमाथि होइन।
हो हो, एकदम एकदम, हजुर हजुर, हो हो,
अब यो केसमा तपाईँको मनमा के लागिरहेको छ? जस्तो हिसाबले कुटपिट भएको छ निर्घात रूपमा होइन, खुट्टामा एउटाले एकजनाले समातेको छ, ड्याम्की ड्याम हानेको छ त्यो होइन, ड्याम्की ड्याम हाने, त्यो पनि जनावरलाई जस्तो हानेको छ।
एकदम एकदम, हजुर,
त्यो जनावरलाई पनि त्यसरी कुट्दाखेरि कानुन लाग्छ अहिलेको समयमा, तर मान्छेलाई त्यसरी, मान्छेको बच्चालाई त्यसरी पिट्दाखेरि तपाईँ के भन्नुहुन्छ?
एकदम बिल्कुल बिल्कुल लाग्छ लाग्छ। यो रक्षक होइन भक्षक हो। यो रक्षकको नाममा बालबालिकालाई पाल्ने भन्ने गृहको नाममा कलङ्क हो। यो कलङ्क गर्ने यो मान्छे भनेको यो त्यो कुट्ने र समात्ने मान्छे चाहिँ मेरो लाग्छ उहाँलाई संज्ञा दिन्छु, उहाँ मानव होइन, घाँस गर्ने जनावर नै हो, जनावरै हुनुपर्छ। जनावर सोच बोकेको अनुहार चाहिँ एउटा भनिन्छ नेपाली कथामा, घाँस गर्ने दुःखले मान्छे भएर जन्मेको मान्छे चाहिँ ती हुन्,
यानि तपाईँको अर्थ चाहिँ घाँस खानको दुःखले मान्छे भएर जन्म।
मान्छे भएर जन्मेको देखिन्छ। किनभने एउटा उसको पनि बच्चा होला, उसको पनि भाइ बहिनी होला, आमा बुवा होला। ल हेर्नुहोस् त, त्यसरी कुटिसकेपछि यो त यसलाई त कुन शब्दले सम्बोधन गर्ने शब्दै छैन हेर्नुहोस्। त्यही हुनाले यो पशु हो
जो घाइते हुनुहुन्छ, जसले कुटाइ खानुभएको छ, उहाँको बिचरा आमा बुवाले त्यो भिडियो देख्नुभयो भने बिचरा आमा बुवाको मनमा के होला?
होइन, त्यो त मरेतुल्य नै हो। अब यसरी मेरो बच्चालाई लगेर अथवा मेरो बच्चालाई पालन पोषण गर्छु भनेर एउटा बालबालिका गृहमा लगेर त्यहाँ पढाइ राम्रो, सुरक्षा राम्रो होला भनेर जो सोचेर केही पैसा दिएर त्यहाँ राखेको हुन्छ, केही सहयोग गरेर राखेको हुन्छ, यो त व्यर्थ भयो। त्यस कारणले
भनेपछि के यस्तो आश्रमहरू यस्तो संस्थानमा चाहिँ त्यहाँ राख्नुभन्दा पहिला पैसा केही पेमेन्ट गर्नुपर्ने रहेछ है?
होइन, धेरै कुरामा सङ्घ संस्थाले केही सहयोग मागेको हुन्छ। राख्नुभन्दा खानु पर्यो, बस्नु पर्यो, लाउनु पर्यो, हेरचाह गर्नु पर्यो, सबै कुरा गर्दाखेरि उनीहरूले केही पैसाहरू केही रकमहरू मैले बुझेसम्म है, फेरि यो सबै कुरा सही नै हो भन्ने चाहिँ होइन।
हो।
तर एउटा कुरो चाहिँ के छ भने बालबच्चाहरू राख्दा कुनै पनि हामीले सुधार गृहहरूमा हाम्रो मान्छेहरू जान रक्सी सेवन गरेर, लागु औषधि सेवन गरेर त्यसरी राख्नुपर्दा, सुधार्नु पर्दा सुधार गृहमा लगेर राखेको हुन्छ। त्यहाँ पनि यातना दिने, धम्काउने, कुट्ने, पिट्ने भन्ने कुरो चाहिँ सुनेको हो, अलिअलि सुनेको हो। तर यो जति क्रूर, यो जति जनावर जस्तो
तपाईँको जीवनमा यस्तो खालको घटना पहिला आफूले चिनी जानेको भनौँ अथवा समाचारमा कहिले देख्नु भएको थियो यो तरिकाले?
होइन। समाचारमा चाहिँ
यो पैतालाको खुट्टामा थाहा छ त्यहाँनिर हिर्काउँदा कतिसम्म घाइते हुन्छ, हिँड्न सकिँदैन त्यहाँ,
होइन, त्यो त पाइतलामा त्यसरी हिर्काउनु भनेको चाहिँ त्यो वास्तवमा उसको मानसिकतै गुम्छ, मानसिकतै गुम्छ।
हो त?
गम्भीर कुरो यो छ कि मानसिकता गुम्छ, त्यो मान्छे कहिले पनि काम लाग्दैन, अर्ध पागल पनि हुनसक्छ। यस्तो व्यक्तिलाई त त्यो मान्छे कुटेको मात्र होइन, मान्छे मारेकै बराबर हो। त्यस्तो सजाय नेपालबाट हुनुपर्छ। सम्बन्धित निकाय, म त भन्छु रौतहट जिल्लाको सिडिओ साहब, त्यहाँको एसपी साहब अथवा एसएसपी साहब को हुन्छ प्रमुख, तुरुन्त उहाँहरूलाई चाहिँ तपाईँको मिडियाबाट नै म भन्न चाहन्छु, निवेदन गर्न चाहन्छु, वैदेशिक रोजगार उद्धार नेपालले हामी एउटा बालबालिका अधिकार कर्मी भएको नाताले तुरुन्तै उहाँलाई चाहिँ समातेर कारवाही गर्नुपर्छ भनेर तपाईँको मिडियाबाट भन्न चाहन्छु।
अनुसन्धानको घेरामा ल्याउनु पर्छ होइन त?
अनुसन्धान पक्रेर तुरन्त अनुसन्धान गरेर देखिहाल्यो नि, अनुसन्धान त के भयो र, कुटेकै देखिरहेको छ, स्पष्ट छ, अनुसन्धान गर्न त जरुरी छैन।
तर उहाँले चाहिँ उहाँको त्यो आश्रमलाई मतलब त्यो बालगृहलाई चाहिँ कोही व्यक्तिले चाहिँ सुनियोजित तरिकाले सिद्धाउन खोजिएको भनेर चाहिँ त्यसरी अभिव्यक्ति दिएको भन्ने कुरा सुनिएको छ क्या।
होइन, त्यसो भन्छ भने त्यहाँ होइन, त्यहाँको सञ्चालक छ, ओनर छ, त्यो त जवाबदेही त हुनुपर्छ नि। तपाईँको घरभित्र कोही मान्छेहरूको मृत्यु हुन्छ भने त्यो घरबेटीले थाहा छैन भनेर सुख पाउँछ? त्यो त रिलेटिभ हो नि, घरबेटीसँग त जोडिने कुरा हो नि। उसको घरमा कसरी पऱ्यो, उसको घरमा सुरक्षा किन गरेन, झ्यालबाट पस्यो भन्ला, ढोकाबाट पस्यो भने सुख पाउने कुरा हो त। उसको बालगृहभित्र एउटा बच्चालाई चरम यातना दिएर त्यसरी कुटेर पिटेर त्यसरी अप्ठ्यारो पारेर मरणसम्म तरणसम्म चाहिँ कुटपिट गरेको हुनाले मलाई त्यो बालगृहको सञ्चालकले मलाई थाहा छैन भनेर सुख पाउँछ, उहाँलाई पनि कारवाही हुनुपर्छ। र उहाँको त्यो बालगृह रक्षक नभएर भक्षक भएको हुनाले बन्द पनि गर्नुपर्छ। कहाँ त्यसरी सुख पाउँछ त? त्यसो भनेर कसले गर्यो, श्यामले गर्यो, रामले गर्यो भने त्यो सञ्चालक छ, ओनर छ, त्यो मान्छेको जवाबदेहिता हो, त्यसले जिम्मा लिनुपर्छ।
जिम्मा चाहिँ उहाँले लिनुपर्छ।
पर्दैन त। अनि किन खोल्नु भयो त? किन त्यसरी बच्चालाई यातना भयो? त्यो बच्चा मरेको भए हुन्छ के? मार्न पाइन्छ मान्छे?
त म भोलि बाइचान्स त्यस्तो तलमाथि परिदिएको भए
पर्यो भने घटना दुर्घटना भयो, मृत्यु भयो भने जवाबदेही चाहिँ ओनरले मलाई थाहा छैन भने सुख पाउने कुरा हो।
अनि
त्यस्तो कर्मचारी किन राख्नुभयो? त्यो कुट्ने मान्छे त स्पष्ट उसको आफ्नै मान्छे होला। त्यस कारणले गर्दा म त भन्छु सम्बन्धित निकायहरूलाई तुरुन्तै आजै भोलि नै यो मान्छेलाई करब झरब समातेर अनुसन्धानको दायरा लिएर जेल हाल्नुपर्छ भन्ने मेरो चाहिँ निवेदन हो यो।
अब तपाईँले भन्नुभयो गौरसम्म जान सक्ने अवस्था देखियो होइन त? तपाईँले जसरी अहिले भर्खरै भन्नुभएको छ हामी गौरसम्म गएर त्यहाँको सिडिओ साहबसँग सल्लाह गरेर कसरी हुन्छ यो केसमा चाहिँ मुद्दा दायरको हिसाबमा तपाईँहरू तयार हुनुहुन्छ कि के हो त?
एकदम होइन, हामी तयारी छौँ। अब नेपाल सरकारको सम्बन्धित निकायलाई रिक्वेस्ट गर्ने, सम्बन्धित निकायले तेल हालेर बस्छ भने हामी जानु परेन, नागरिक जानु परेन, हामी अधिकार कर्मी जानु परेन, मिडिया जानु परेन, हामी सबैको दायित्व होइन। एउटा बच्चालाई भोलि तपाईँको बच्चालाई गर्यो, फेरि मैले मेरो बच्चालाई गर्ला, अर्कोको बच्चालाई गर्छ, अनि
होइन, त्यसरी त्यो कुटेर एउटा कुरो मान्छे सुध्रिन्छ भने
कुटेर मान्छे सुध्रिँदैन, फकाएर त्यसलाई त एउटा नैतिक शिक्षा भन्छ नि, नैतिक शिक्षा।
तपाईँको विचार, तपाईँ त एउटा शिक्षक पनि हुन्थ्यो पहिला होइन?
अब नेपालमा अहिले हरेक स्कुलमा नैतिक शिक्षा
तपाईँले बताइदिनुहोस् त, तपाईँले पनि कुनै बेलामा त्यसरी बच्चाहरूलाई पढाउँदै गर्दा कहिले कुट्नु भएको छ?
न न न म त सम्झाउँथ्यौँ, माया गर्थ्यौँ, बदमास गर्थ्यौँ, बदमास गर्नेलाई यसो ए यसो गर्नुहुन्छ, यसो गर्नु हुँदैन भनेर सम्झाउने, हकाउने चाहिँ गर्थ्यौँ हामी, होइन। गाली अलिकति ए यस्तो गर्नुहुन्छ भनेर हामी सम्झाउँथ्यौँ, बुझाउँथ्यौँ, त्यही पनि मान्छे सही हुन्थ्यो त।
तर हिजो आजको यो शिक्षा, कतिपय शिक्षा भनौँ न, सरकारी निकाय भनौँ अथवा सरकारको शिक्षालय भनौँ, कतिपय बोर्डिङमा पनि यसरी कुटिएको कुराहरू सुनिन्छ क्या त दाइ?
हजुर होइन, धेरै घटनाहरू छ। पोहोर परार पनि कसको आँखाको के कानको जाली फुट्ने गरी गरी, आँखाको नानी घुम्ने गरी।
तपाईँलाई धेरै टाढा जानु पर्दैन, म काठमाडौँको कुनै एउटा मिलन चोक जहाँको पनि हुनसक्छ, मैले नाम भन्न चाहिनँ, हामी स्वयं गएका थियौँ। एकजना शिक्षिकाले भयङ्करै तरिकाले एउटा छात्रालाई पिट्नु भएछ होइन। अनि हामी गएर पछि उहाँले माफी पनि माग्नुभयो, त्यो भएर हामीले भिडियो सार्वजनिक गरेका थिएनौँ।
होइन होइन, मान्छे पिटेर माफी मागेर मान्छे मारेर माफी पाउने त कुरा होइन।
ए भनेपछि माफी पहिला कुटिसकेपछि पछि माफी मागेर माइँदैन भनेपछि यो केसमा के हुन्छ त?
उहाँलाई कानुन जैले लाग्नुपर्छ। उहाँलाई कुटिसकेर माफी माफी मागेर कहाँ माफी हुन्छ त? उसलाई त
जसरी अहिले तपाईँले भन्नुभयो माफी मागेर पाइन्छ कि पाइँदैन, त्यसो भए यसमा
यो माफी मागेर पाउँदैन। यो माफी माग्ने देश केसै होइन।
हो, मैले भन्न खोजेको यही हो।
बच्चालाई मार्न खोजिरहेको छ, त्यत्रो यातना दिएको छ, क्रूर यातना दिएको छ, त्यो त भनेको ज्यान लिन खोजेको हो नि। ज्यानको नेपालको प्रचलित कानुन अनुसार ज्यान मार्ने उद्योगमा हालेर करब धरब बनेर उसलाई त जेल हाल्नै पर्छ।
अनुमान लाग्छ त्यो एउटा निर्दोष बालकले के काम बिगारेको थियो होला
के बुझेको छ भनेको ऊ बालकले, ऊ त भगवान् सरा हो, के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो त लेसन दिने व्यक्ति हुन्छ नि त्यहाँ बस्ने मान्छेहरू।
लाग्छ तपाईँलाई? अनुमान लाग्छ त्यो बच्चाले केही बिगारेको थियो कि बा?
होइन, केही बिगाऱ्यो भने त्यसो कुट्न पाइन्छ भनेको।
बिगारे पनि त्यसरी त कुट्न नमिल्ने हो
ल बिगाऱ्यो रे, केही कुरा बिगाऱ्यो, केही कुरा फुटायो, भत्कायो, नाच्यो, टुट्यो, बच्चालाई सम्झाउने हो, त्यसरी कुट्न पाइँदैन।
होइन। इन्द्रलाल गोले हिजो आज किन चुप बसिराख्नु भएको छ? यस्तो घटना समाजमा आइरहेछ।
होइन, चुप लागेको छुइनँ। मेरो आफ्नो तीव्र गतिमा, द्रुत गतिमा म राति नसुतेर पनि बढी मात्रामा चाहिँ रेस्क्युको काममा होइन, बजारमा देख्ने गरी भनेर अब फिल्मै बनाएर हिँड्ने चाहिँ होइन।
इन्द्रलाल गोलेज्यू राति पनि हिँड्छु भन्नुहुन्छ, तर हामीले देखेनौँ बजारमा।
होइन, अब देख्नु भनेको कुरा चाहिँ जनताले देखेको छ। विशेष गरेर विदेशमा बसेको जनताले मैले कतिको काम गर्छ, कति सुत्छ, यो 65 वर्षको बुढोले के के काम गर्छ भन्ने कुरो मैले भन्दा तपाईँहरूले मूल्याङ्कन गर्ने हो।
होइन, हिजो अस्तिसम्म तपाईँले 62 भन्दै हुनुहुन्थ्यो, आज 65मा कसरी पुग्नुभयो इन्द्रज्यू?
62 65 भनेको 63 64 65 त्यति हो मेरो।
तपाईँभन्दा एकजना कलाकार हुन्छ रामशरण जङ्गमज्यू, हिजो मात्रै अमेरिका जानुभएको छ होइन।
हजुर हजुर,
तपाईँले दाई भनेर सम्बोधन गर्नुहुन्छ उहाँलाई होइन, उहाँ पनि त्यस्तै हुनुहुन्छ अहिले।
उहाँ दाइ नै हो।
यो विषयमा मलाई अघि फोन गर्नुभएको थियो, हाम्रो इन्द्र भाइलाई बोल्न लाउनु है भनेर उहाँले मलाई भन्नुभएको थियो।
हजुर हजुर,
कडाभन्दा कडा कारवाही गर्नुपर्छ जसले चाहिँ यो घटना घटाएको छ, जसले चाहिँ यो बालकलाई यसरी कुटेको छ भनेर अमेरिकाबाट फोन आएको थियो रामशरण दाईको।
होइन मैले त भनिहालेँ, राम दाईले भन्नुभयो धन्यवाद, उहाँलाई शुभ यात्रा भन्न म चाहन्छु। अमेरिकाको यात्रा सफल होस्, शुभ होस्। दाईलाई, आदरणीय दाजुलाई म त्यही नै भन्छु। तर यस्तो कुरा हामी सबै मिलेर, पत्रकार होस्, राजनीतिक होस्, अभिभावक होस्, शिक्षक होस्, युवा होस्, जे होस्, यस्तो कुरामा चाहिँ हामी चुप लाएर बस्नु हुँदैन। यदि कानुन मान्य हो भने, कानुनी राज्य हो भने त्यो व्यक्तिलाई तुरुन्तै तपाईँ हामी मिलेर भोलि नै गएर सम्बन्धित निकायलाई प्रेसर दिने, सम्बन्धित निकायलाई जानकारी गराउने। यदि कसैले गर्दैन भने हामी पनि गर्नुपर्छ भन्ने मान्यतामा तपाईँ हामी सबै लाग्नुपर्छ।
जस्तो यो इन्द्र सर, यो त एउटा प्रतिनिधि होइन, पात्र मात्रै हो।
पात्र मात्रै हो।
काठमाडौँमा पनि होला, धरानमा होला, अथवा नेपालभरिको कुनै पनि एउटा स्टेट यानि कुनै पनि जिल्लामा हुनसक्छ यस्तो घटनाहरू।
हजुर,
यदि त्यस्तो घटना कसैले गरेर लुकाइरहेको छ भने तपाईँको सच यसमा के हुन्छ?
होइन, तपाईँ हामी सबैको कर्तव्य भनौँ न, मेरो मात्रै नभएर सबैको कर्तव्य हो। बालबालिकाप्रति शोषण गरेको, हिंसा गरेको, यातनाहरू दिएको भने हामी सम्पूर्ण
कतिपय आमा बाबुले पनि आफ्नो बच्चालाई त्यसरी कुटेको हामीले देखेका छौँ।
होइन, त्यो पनि छ है, आमा बाउले मारेको पनि छ, त्यति मात्रै होइन, कुटेको मात्रै होइन, घटनाहरू छ।
हिजो अस्ति मात्रै एकजना, सुन्नु, हिजो अस्ति मात्रै एकजना महिलाले आफ्नै बच्चालाई मारेर प्रहरी कार्यालयमा गएर आफूले आफूलाई समर्पित गरेको पनि हामीले सुनेको छौँ। त्यो बिचरा बच्चाले के बिगारेको थियो के
अब होइन, त्यो त जनावरै हो, जनावरले पनि बढी माया गर्छन् आफ्नो बच्चालाई, हामीले देखेको छ।
भनिन्छ नि इन्द्र सर, बाघले घाँस खाँदैन, मासु खान्छ होइन, तर मृगको खान्छ, अरूको खान्छ, आफ्नो बच्चा त मार्दैन नि बाघले पनि।
हजुर, हो, मार्दैन, मार्दैन, आफ्नो बच्चालाई माया गर्छ। तर यस्तो छ, आमाले माया गर्छ बाघको डमरुलाई, फेरि बाउले खाइदिन्छ के।
ए हो र?
ल बाघको त्यस्तो हुन्छ त, तपाईँको सानो बच्चाहरूलाई चाहिँ बाघले बाउले खाइदिन्छ, कस्तो चलन त्यो प्राकृतिकले दिएको then हुनसक्छ। तर त्यसो भन्दैमा हामी मानवता हो, हामी मान्छे हो, चेतनशील प्राणी हो। त्यो भनेको चेतनशील प्राणी होइन, जनावर भनेको जनावरै हो। कति बुद्धि जनावर प्राकृतिकले दिएको बुद्धि विवेक चाहिँ उसँग छ, तर मान्छेको जस्तो बुद्धि त छैन नि। बाघलाई त हामीले चराउँछ नि त, गुनाउन सक्छौँ नि त, मान्छे भनेको त्यस्तो हो।
इन्द्रलाल गोलेजी को हो त? इन्द्रलाल गोलेजी पनि बाघै हो कि स्याल हो?
होइन होइन होइन, बाघ होइन, बाघ भयो कि स्याल हो?
खास भन्नुपर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ? कि नर्मल कुकुरको जस्तो पुच्छर हल्लाउँदै हिँड्ने खालको?
तपाईँले बाघ र स्यालको कुरा गर्दा जनावरको कुरामा नपुर्याउनु म मानव हो, त्यो गाँच्नु त भएन।
होइन होइन, तपाईँ मानव हुन्छ, तर कतिपय सुन्नु न,
म त मानव हो नि, कहाँ बाघ भनेको त पशु हो नि, जनावर हो नि।
तर दुइटै एक प्रकारले जनावर हो होइन। कतिपयले के भन्छन् भने, होइन होइन, मैले तपाईँलाई भने होइन, तपाईँलाई होइन इन्द्र सर, तपाईँलाई भन्न खोजेन, कतिपय व्यक्तिलाई होइन बाघ भन्यो भने यो जुङ्गा छ नि टक्क माथि फर्काउँछ, कुकुर भन्यो भने रिसाउँछ।
जनावर जस्तो म देख्नु भएको छ नि, दौरा सुरुवाल लाएर चट्ट बसेको छु।
आखिर दुइटै जनावरै त हो नि।
होइन, जनावरै हो त्यो। जनावरमा प्राकृतिकले दिएकोमा आफ्नो विधि विधान छ, तिमीले यसरी खानु, यसरी मारेर खानु, धीरे प्राणीहरूलाई मारेर खाने हो।
तर मान्छेलाई पनि त बाघ
हामीले त हाम्रो बच्चा मारेर आफूभन्दा निर्दोष सानो सानोलाई मारेर खाने त होइन नि। मानवमा त मानव त माया गर्ने, आफ्नो बच्चालाई शिक्षा दीक्षा दिने, ठुलो मान्छे बनाउने, त्यो त प्राकृतिकले दिएको सभ्यता हो।
तर मान्छेलाई पनि बाघ भनिदियो भने खुसी हुने होइन।
होइन, त्यस्तो होइन, मान्छे बाघ हुँदैन।
अनि सुन्नु न, कुकुर भन्यो भने चाहिँ रिसाउने, अर्थात् दुइटै जनावर त जनावरै हो।
बाघ र कुकुरमा फरक छ, फरक नभएको होइन।
जनावरमा फरक छ। बाघ र कुकुरमा चाहिँ के हुन्छ भने कुकुरले बाघ कहिले मार्न सक्दैन, त्यो त आफ्नो ठाउँमा छ, त्यो प्राकृतिकले दिएको then हो। फेरि उनीहरूले आफूले जानेको होइन कि प्राकृतिकले दिएको then हो, त्यो प्राकृतिकले जे दिन्छ त्यो गर्छ। त्यो जनावरले, हामी त एउटा प्राणी हो, मानव हो, हामी त चेतनशील प्राणी हो, हामी त के गर्नुहुन्छ के गर्नु हुँदैन, आफू मान्छे भएर जन्मेपछि के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने विवेकपूर्ण, विवेक भएको व्यक्ति, प्रगतिशील भएको, बुद्धि भएको मान्छे हो के हामी मानव भनेको।
हजुर हजुर,
त्यस कारणले यसलाई बाघ कुकुर मान्छेमा धेरै फरक छ, यसलाई एकै ठाउँमा राख्नु हुँदैन।
हस् हस् इन्द्र सर, जसरी अहिले तपाईँले राम्रो काम गरिराख्नु भएको छ, हाम्रो टिमबाट पनि होइन, हाम्रो मिडियाकर्मीको साथीहरूको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हस् हस्।
जसरी विदेशमा अलपत्र परेको व्यक्तिहरूलाई तपाईँले रेस्क्यु गरेर नेपाल ल्याइराख्नु भएको छ, यदि तपाईँसँग कोही व्यक्ति जोडिन चाहनुभयो भने के गर्ने, कुन ठाउँमा फोन गर्ने भन्ने कुरा पनि आउला। एकचोटि आफ्नो संस्थाको नाम नम्बर बताइदिनुहोस् त।
मेरो संस्थाको नाम चाहिँ वैदेशिक रोजगार उद्धार नेपाल, मेरो नाम इन्द्रलाल गोले। सो संस्थाको चाहिँ म संस्थापक अध्यक्ष, अहिले पनि अध्यक्ष नै छु, कार्य समितिकै अध्यक्ष छु। र तपाईँहरूलाई कुनै अप्ठ्यारो सप्ठ्यारो परेको अवस्थामा मेरो सम्पर्क नम्बर 9841409995, 9841409995 फोन गर्नुहोस्। तपाईँले अफिस टाइममा गरिदिनु होला प्लिज भन्छु। पहिले त 24 घन्टा मैले ओपन गरेको थियो, अहिले नसक्ने अवस्था भयो, किन उमेरको कारणले स्मरण शक्तिहरू पनि अलि गुमिँदो रहेछ, अप्ठ्यारो पर्दो रहेछ, बिर्सिने कामहरू भएको हुनाले तपाईँले ठ्याक्क 10 बजेदेखि 5 बजेभित्रमा तपाईँहरूको समस्या राखिदियो भने तपाईँको समस्याप्रति हामी तपाईँको समाधान गर्ने अथवा के सहयोग गर्नुपर्छ कानुन र नीति नियमको विधि विधानको अधीनमा राखेर तपाईँलाई हामी सहयोग गर्ने भन्न म चाहन्छु।